हेलो नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ म दुईवटा यो बोगनबेलियाको प्लान्टहरू लिएर बसिरहेको छु है। एउटा चाहिँ छ पर्पल, यो चाहिँ अलिकति बिहान मैले पानी हाल्न बिर्सिन्छु, अलिकति ओइला जस्तो भइरहेछ है। अनि यहाँ चाहिँ छ यो पिङ्क, पिङ्क चाहिँ यो बुसीवाला कि टपक्क फुल्नेवाला, यो चाहिँ यस्तोवाला पिङ्क भयो है। यो दुईवटा बिरुवा लिएर बसिरहेको छु म, यिनीहरूलाई रिपोर्टिङ गर्न लागेको मैले अहिले है। तर रिपोर्टिङ चाहिँ मैले मेरो लागि गर्दै छुइनँ, एकजना बहिनीको लागि गर्दैछु। सबै डिटेल कुरा चाहिँ म रिपोर्टिङ गर्दै सेयर गर्छु ल। एकजना बहिनीले चाहिँ मलाई वाट्सएपमा म्यासेज गर्नुभएको थियो, दिदी मलाई बोगनबेलियाको बिरुवाहरू चाहिएको थियो भनेर। अनि मैले चाहिँ अँ हुन्छ भन्नुहोस् न कस्तो खालको बोगनबेलियाको बिरुवा चाहियो भनेर भने है। अनि उहाँले चाहिँ मलाई यस्तो यस्तो चाहिएको दिदी, तर म चाहिँ अहिले बाहिर छु, मेरो घर चाहिँ बुढी बजार हो यहाँ नेपालमा, अनि हजुरले चाहिँ रोपेर लैदिनु पऱ्यो, घरमा बाबा मम्मी मात्रै हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति नलेज छैन अब यो बिरुवाहरू कसरी रोप्ने, प्रब्लम पनि उहाँहरूलाई, त्यही भएर हजुरले रोपेर लैदिन सक्नुहुन्छ भनेर सोध्नुभयो कि। अब हजुरहरूलाई थाहा छ होला है, पोखरा साइडमा बस्नुहुन्छ भने हाम्रो पोखराबाट बुढी बजार चाहिँ अलिकति टाढै पर्छ नि त। अनि मैले के भने भन्दा होइन बहिनी सरी ल, अब हजुरलाई थाहै छ होला, अब पोखराबाट बुढी बजार त अलिक टाढै पर्छ, त्यही भएर अब म त डेलिभरी गर्नु पनि नमिल्ने, त्यो माथि अब ठुलो प्लान्टहरू छ, ठुलो प्लान्टहरू त मैले कसरी गर्ने है, त्यस्तो सरी है भनेर भनेको थिएँ। फेरि बहिनीले होइन दिदी यति चाहिँ मिल्छ भने गरिदिनु न, बरु अब ट्याक्सीमा लगेर मिल्छ कसरी हुन्छ, अब भाडा चाहिँ मैले दिइहाल्छु, तर त्यति गरिदिनु, बाबा मम्मीलाई फेरि अलिकति गाह्रै हुने भनेर भन्नुभयो कि। अनि मैले पनि नाइ भन्नै सकिनँ कि, सो हुन्छ नि त बहिनी भनेर मैले यो रेस्पोन्सिबिलिटी लिइहालेँ है। अनि अहिले चाहिँ बहिनीले थुप्रै बिरुवाहरू अर्डर गर्नुभएको छ मबाट, मेनली चाहिँ बोगनबेलिया, बोगनबेलिया तिनवटा छ, अनि हिबिस्कसको चाहिँ ठुल्ठुलो बिरुवाहरू चारवटा जति रहेको छ है। उहाँले चाहिँ त्यो बिरुवाहरू अर्डर गर्नुभएको छ। अनि यो बिरुवाहरू चाहिँ फेरि अलिक सानो सानो अनि प्लास्टिकको कुनै पोलीमा कुनै चाहिँ पटमा थियो कि फेरि त्योभन्दा चाहिँ अब माटोको गमलामा गऱ्यो भने बढी सजिलो पनि हुने, अलिकति राम्रो पनि हुन्छ नि त बिरुवाको हेल्थ है। सो उहाँहरूलाई चाहिँ केही समस्या नपरोस् भनेर चाहिँ मैले यसरी नयाँ गमलाहरू ल्याएर आज चाहिँ रोपिदिन लागेको है। माटो चाहिँ मजाले रेडी गरेँ अनि मलहरू पनि मजाले हालेँ मैले, हड्डीको मल, पिलाको धुलो, डिएपी, पोटासहरू सबै मजाले हालेँ। अनि यसरी यो चाहिँ मैले नयाँ गमला किनेर ल्याएँ कि 10 इन्चको। अनि यही 10 इन्चको गमलामा चाहिँ म रिपोर्टिङ गरिदिँदैछु है, ताकि फेरि छिटो छिटो रिपोर्टिङ गर्ने समस्या नहोस् भनेर चाहिँ। अब घरिघरि रिपोर्टिङ गर्न त प्रब्लम नै हुन्छ नि त। अनि बिरुवाहरू फेरि ठुलै साइजको छ, सानो साइजको छैन। अनि यिनीहरूलाई फेरि अब सानो साइजकोमा रोप्यो भने फेरि छिट्टै रिपोर्टिङ गर्ने टाइम भइहाल्छ नि त। अनि फेरि बाबा आमालाई घरिघरि रिपोर्टिङ गर्न पनि समस्या हुन्छ नि त होइन। सो मैले चाहिँ 10 इन्चको नयाँ गमला लिएर आएँ अनि यसरी रिपोर्टिङ गर्दैछु है। कस्तो खुसी लाग्छ कि यस्तोहरू देख्दाखेरि है। अब छोराछोरी अब आफ्नो पर्सनल रिजनले गर्दाखेरि विदेश त जानै पर्छ, अहिलेको प्रायः जसो सबैको छोराछोरीहरू विदेश नै हुनुहुन्छ है। तर आफू विदेश भए पनि यहाँ घरमा आफ्नो बाबा आमालाई यो चिज राम्रो लाग्छ, अब फेरि राम्रो लागेन के गर्ने, रोप्न यताउता गर्न दुःख हुन्छ भनेर यसरी सबै चिज ठ्याक्क रेडी गरेर ताकि बाबा आमालाई खुसी पनि मिलोस्, दुःख पनि नहोस् भनेर यसरी अर्डर गर्नुहुन्छ। यो सबै कुराले चाहिँ यस्तो खुसी लाग्छ कि मलाई है। सो यो फुलहरूसँग बिरुवाहरूसँग जोडिँदाखेरि चाहिँ यस्तो यस्तो मोमेन्टहरू पाउँदाखेरि चाहिँ कस्तो खुसी लाग्छ कि मलाई, ए अँ मैले राम्रो बाटो रोजेछु, यस्तो कतिजनाको खुसीहरू पनि मैले थाहा पाइरहेको हुन्छु, सुनिरहेको हुन्छु जस्तो लाग्छ कि। सो मलाई चाहिँ एकदमै खुसी लाग्छ है साथीहरू। ल यो पिङ्कवाला रेडी भयो, अब पर्पल पनि रोप्छु है त। दुईवटा बिरुवाहरू चाहिँ मैले रोपेर भ्याएँ। अनि यो पर्पलवाला हेर्नुहोस् न, कस्तो लत्राङ्ग परेको थियो नि त है, पानी हालेको 15 मिनट्स भएको छैन, हेर्नुहोस् न कस्तो राम्रो भइहाल्यो कि एकछिनमै सुकिरहेको थियो कि पानी, त्यही भएर यो भयो। अनि अर्को चाहिँ यो पिङ्क भयो, यो पिङ्क चाहिँ यस्तो बुसीवाला हो कि। सो दुइटै प्लान्टलाई रोपेँ। अब अरू पनि प्लान्टहरू छ, यो चाहिँ म हजुरलाई डेलिभरी गर्ने बेलामा सबै देखाउँछु ल, कुन कुन प्लान्टहरू छ, कसरी पुऱ्याउँछु म भनेर। सो यही हो, प्लान्टहरू चाहिँ सबै मैले रेडी बनाएँ। बहिनीले चाहिँ मसँग यो हिबिस्कसहरू चाहिँ पिङ्क, अनि यो येल्लो, अनि यो चाहिँ यो अरेन्ज, अनि यो चाहिँ पिङ्क, तर डबलमा गरेर चारवटा मगाउनु भएको छ। कोपिला लाग्न सुरु भएको सकेको छ, अब फुल्न चाहिँ अलिक दिनमा फुल्न सुरु भइहाल्छ है साथीहरू, भयो। अनि त्यसपछि बोगनबेलिया एउटा यो छ पर्पल, अनि एउटा यो झुप्प खालको पिङ्क, अनि यो चाहिँ व्हाइट खालको गरेर यति अर्डर गर्नुभएको छ है। अनि यो चाहिँ सानो गिफ्ट मैले उहाँहरूको बाबा मम्मीको लागि रेडी बनाइदिएँ। अनि जो बहिनीले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, हाम्रो दिलु बहिनी, उहाँको चाहिँ बाबा मम्मी होइन कि सासू ससुरा हुनुहुँदो रहेछ, दाइको चाहिँ बाबा मम्मी भइहाल्नु भयो है। सो उहाँहरूको लागि चाहिँ मैले प्लान्टहरू सबै रेडी बनाएर अब बुढी बजार छोड्न जाँदैछु। अनि यो चाहिँ फेरि अर्को मेरो प्लान्ट हो, यो चाहिँ जाँदैछ लमजुङ बेसी सहर। यो चाहिँ अब त्यतैबाट पृथ्वी चोकमा बसमा हालिदिनु पर्ला, अनि यो प्लान्टहरू चाहिँ लिएर जानु पर्ला। अब लोड गरौँ है त।
यो चाहिँ हाम्रो बहिनीको घर, कस्तो राम्रो रहेछ। यो पनि, यो चाहिँ गिफ्ट ल्याइदिएको आन्टी मैले हजुरहरूलाई। यो चाहिँ हजुरहरूलाई ल्याइदिएको मैले, यहीँ राख्दा हुन्छ?
सबै यहाँको फुलहरू हो पहिलेदेखिको।
ए ए हजुर,
मैले यहाँ पुरा उ गरेको छु क्या।
ए कति राम्रो बनाउनु भयो रहेछ नि त है। हजुर अँ,
यसरी बनाएको छु, फेरि माथि पनि त्यसरी नै राखेको छु।
ए हजुर अँ, हुन्छ हुन्छ, हिँड्नु न अङ्कल, हिँड्नु हिँड्नु आन्टी, हिँड्नु हिँड्नु।
हेर्नु त
अङ्कलले मलाई बिरुवाहरू देखाउनुहुन्छ अरे। ल राम्रो रहेछ, भर्याङमा मजाले सजाउनु।
मर्ने के हामीले नजानेर।
ए हजुर हजुर
अस्ति त्यो आसिना आएर बाहिर राखेको थियौँ,
ए
हजुर अँ, हो हजुर अँ।
आसिनाले पुरै खत्तम पारिदियो। त्यहाँबाट फेरि मेरो च्याखै मरिगयो, त्यहाँबाट फेरि यहाँ गरेको छु।
मर्छ आसिनाले खान्छ, बाहिरको सबै आसिनाले खाएर मरेको हावाले।
ए अँ, ल हेर्नु कस्तो राम्रो बनाउनु भयो रहेछ नि त अनि।
यहाँ
ए
यो सानसानोहरू छ यिनीहरू
मर्ने के
हजुर अँ अँ, यिनीहरूसँग अलिक घाम चाहिन्छ यिनीहरूलाई चाहिँ, अलिक उज्यालोमा।
कुन्नि के चाहिन्छ, पर्दैन पर्ने के।
अँ हजुर अँ, यिनीहरूलाई चाहिँ, यिनीहरू त अलिक बाहिर घाममा जति घाम पायो त्यति राम्रो हुन्छ यिनीहरू चाहिँ।
भित्र थियो, भित्रको थियो।
घाम पाएन भने यसको जरा कुहिने, डाँठ कुहिन्छ नि, मर्छ आन्टी।
घाम चाहिने रहेछ।
हजुर अँ, बरु यिनीहरू भने ठिकै छ।
यिनीहरू त मर्दैन।
हजुर अँ, यिनीहरू भने केही फरक पर्दैन। यसलाई पनि ठिकै छ, यसलाई त यहाँबाट आउँछ नि त उज्यालो।
आउँछ।
हजुर अँ, त्यसलाई चाहिँ अलिकति उज्यालोमा निकालिदिनुहोस् है।
त्यो फेरि त्यो उहाँ काठमाडौँबाट ल्याएको।
ए यो अङ्कल, यो, ए हजुर हजुर अँ, राम्रो रहेछ।
नै त्यो माथिको त्यही कान्छो घरबाट ल्याएको।
ए हजुर अँ, जान्छु ल अङ्कल, आन्टी जान्छु ल। बिरुवा मन पऱ्यो कि मन परेन हजुरहरूलाई?
परेछ, राम्रै छ।
अँ, यिनीहरू राम्रै फुल्छ।
त्यस्तो खाले बिरुवा।
ए हजुर अँ, यिनीहरू चाहिँ अब घाममै चाहिन्छ कि आन्टी, यिनीहरूलाई मजाले घाममा राखिदिनु भयो भने अनि हुन्छ। हजुर अँ, हस् जान्छु अङ्कल, हस् आन्टी जान्छु, हस् हस् हुन्छ हुन्छ।